जग्गा नापजाँच गर्न आउने हाम्रो प्राविधिक कर्मचारीहरूलाई चाहिँ हजुरहरूले जग्गा नाप्ने यता स्थानमा जुन जग्गामा भोगचरण गरिरहनुहुन्छ त्यो स्थानमा त्यो निस्सा सहित बोकेर आउनुपर्छ। जसले जग्गा नापजाँच गर्नको फारम भर्न छुट्नु भएको छ उहाँहरूले नागरिकता, अनिवार्य नागरिकता लिएर आउनुपर्ने हुन्छ। जग्गा नापीको क्रममा चार सदियारी स्वयं उपस्थित हुनुपर्छ। जसको सदियारी हुन्छ चार किल्लापट्टि सदियारी स्वयं उपस्थित हुनुपर्ने हुन्छ। जग्गा नाप्ने क्रममा कसैको व्यक्तिको जग्गा, संस्थाको जग्गा विवाद भएको छ भने त्यो जग्गा हामी विवादलाई छोडेर त्यो विवाद रहित ठाउँहरूमा जग्गा नापजाँच काम अगाडि बढाउँछौँ। यो भयो नापीको प्रक्रियाको कुरा भयो भने नापजाँच भइसकेपछि हामी बिहानभरिको काममा चाहिँ अलि यस्तो घाममा भन्दा बिहानको बिहान छिटैको समयमा जग्गा नापजाँच गरेर दिउँसोको समय चाहिँ हामी टेबल वर्क गर्छौँ। दिनभरि फिल्डमै खटिनुपर्छ भन्ने होइन, हाम्रो 20% फिल्डमा काम हुन्छ भने 80% काम चाहिँ हाम्रो टेबल वर्क हुन्छ। नक्सा बनाउने, स्केच बनाउने हुन्छ, त्यसमा धेरैवटा निस्सा भन्ने कुरा हुन्छ, तिन पुस्ते विवरण भन्ने कुरा हुन्छ, त्यस्तो कार्यहरू भइरहेको हुन्छ। अब यो टोलबाट जग्गा नापजाँच गर्ने क्रममा हजुरहरूको साथ सहयोग को अपेक्षा हामीले राखि नै रहेको छौँ, गरि पनि रहनु गर्नु पनि हुन्छ भन्ने आशा गरेका छौँ। यति भन्दै मैले हाम्रो यो कार्यक्रमको